पर्सा जिल्लाको पट्रेवा सुगौलीकी 8 वर्षीया एक बालिका सामूहिक बलात्कारको शिकार भएकी छन्। एक गरिब परिवारमा जन्मिएकी उनलाई फागुन 16 गते गाउँकै सुनिल कुमार सहानी लगायत 3 जनाले बलात्कार गरी बेहोस अवस्थामा फालिदिएका थिए। उनलाई यस्तो अवस्थामा फेला पारेपछि परिवारले नारायणी उपक्षेत्रीय अस्पताल पुर्याएका थिए। उनलाई थप उपचारको लागि गत 19 गते काठमाडौँ ल्याइएको छ। काठमाडौँको एक निजी अस्पतालको आइसियुमा राखेर उपचार गर्दै गरेकी 8 वर्षीया यी बालिकाको गुप्ताङ्गमा 12 टाँका लगाइएको उनको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
भित्र पनि पुरा छ्याछ्या हुने गरी नै च्यातेको थियो। 7 ठाउँमा उहाँको च्यातेको थियो त्यो ठाउँहरू चाहिँ हैन, दिशा गर्नेको माथिल्लो पार्ट र पिसाब गर्नेको युरेथ्रासम्म चुड्डिएको थियो है त। त्यो चाहिँ यहीँ राखेर 2 घन्टा जति लागेर चाहिँ हामीले चाहिँ शल्यक्रिया गऱ्यौँ।
अस्पतालको आइसियुमा राखेर उपचार भइरहेको यी बालिकाको अगाडि लोग्ने मानिस गयो कि झस्किन्छिन्। सामूहिक बलात्कारको शिकार बनेकी उनी पीडाले विक्षिप्त छिन्। 8 वर्षीय बालिकाको बलात्कार गर्नेहरूले उनका बाबुलाई पैसाको प्रलोभन देखाई गुपचुप पार्न समेत खोजेको भन्दै उनीहरूलाई कडा भन्दा कडा कारवाही भए मात्र आफू सन्तुष्ट हुने उनको बाबुको माग छ।
तो ऐसे ही सही बात बा दीदी, ओकरा के मने फांसी के फंदा दिवाई लगे। वो बकला बा 3 आदमी के तो ठीक है, 3 आदमी बा वो बचावता, ठीक है 3 आदमी बाटे, ओकरा तीनों के सजा दी लगा, ओकरा के फांसी। ओकरा के पैसा हमरा ना चाहिए, 1 रुपया ना चाहिए हमरा, भले भीख मांग के खाए मने ओकरा के फांसी दिवाई लगा, हमरा ना चाहिए पैसा, हम भले भीख मांग के कमा के खियाम लड़का से मने ओकरा के फांसी दी होबे करम लगन, हमरा पैसा ना चाहिए, 1 रुपया ना चाहिए। हाँ, हमार लड़के के जिंदगी खराब कर दिल बड़ा सब। हाँ, हम इतने कह देनी ये फांसी के फंदा ओकरा के दिलगिन, इतने बात दीदी हम लोग कह जोड़ तनी हमरा सहायता कर दिलन तनका ये वो।
पीडित बालिकाको वीरगञ्जमा उनका बाबुले नै खर्च गरेर उपचार गरिरहेका थिए। गाउँपालिकाले बालिकालाई न्याय दिलाउन र सामाजिक पुनर्स्थापना र उपचारको लागि गैर सरकारी संस्था रक्षा नेपाललाई पत्राचार गरेपछि रक्षा नेपालले उनको उद्धार गरेर काठमाडौँ ल्याएको हो।